सम्पूर्णलाई हामी दुधे टाइम्स साथै लोहागढ टाइम्सको च्यानल मार्फत लाइभमा जोडिएका छौँ। यस समय हामी उपस्थित भइसकेको छौँ लङभ्यू 34 गाउँमा र यहाँनिर तपाईँलाई जानकारी गराउन चाहन्छु, धेरै पटक यस 34 गाउँ बगानमा जङ्गली हात्तीको रगरगी भइरहेछ। यही विषयमा गाउँका स्थानीय सङ्गम दा हुनुहुन्छ, उहाँसँग हामी केही कुराहरू जान्नेछौँ।
हजुर नमस्ते,
हजुर, तपाईँको परिचय गराइदिनुहोस् न।
म सङ्गम तामाङ, लङभ्यू 34 निवासी है।
हजुर हजुर
साथै JFMC joint forest management कमिटीको चाहिँ है म लङभ्यू 34को चाहिँ एउटा मेम्बर हो।
हजुर हजुर। अच्छा, यहाँनिर हामीले सुन्नुमा आएको थियो कि 34देखिको जुन चाहिँ प्लेन लाइनतर्फ जाने जुन चाहिँ बाटो रहेको छ, गेटहरू बन्द गरिदिएको छ। यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, विशेष कुरा चाहिँ तपाईँहरूलाई थाहा भएको कुरै हो होइन। विगतमा अस्ति 2-4 दिन अगाडि मात्रै जुन जङ्गली हात्तीको जुन आक्रमणले गर्दाखेरि है नयाँ लाइनको हाम्रो दाजु जुन एउटा जङ्गली हात्तीको शिकारले गर्दा उहाँ मृत्यु हुनुभएको थियो है।
हजुर
यसोसले गर्दाखेरि चाहिँ है आजसम्म पनि यो जुन जङ्गली हात्ती चाहिँ तपाईँको पुरा फैलिरहेको छ है। यो बाटोमा तपाईँको लगभग 9-10 वटा जङ्गली हात्ती चाहिँ यता र उता त्यो भड्केको जस्तो भइरहेको छ है।
हजुर हजुर
डेमा पनि त्यतिकै कुदिरहेको छ, नाइटमा पनि त्यतिकै कुदिरहेको छ है। यसोसले गर्दाखेरि चाहिँ अब यो बाटो चाहिँ अब तपाईँको मेन बाटो नै हो, जुन बाटो चाहिँ है पुरा अब बाइक स्कुटीहरू पनि है, तपाईँको एयरपोर्ट लाइनको गाडीहरू पनि यो एउटा मेन बाटो भएको छ अहिले चाहिँ है।
हजुर हजुर।
अब उहाँहरूलाई चाहिँ कुनै प्रकारको अब असुविस्ता नहोस् भनेर चाहिँ है अब हामीले नै यो जुन बाटो जुन छ है यो बाटोमा चाहिँ अलिकति अब सतर्क होस् है, कुनै घटनाहरू यो दोबारा यस्तो नहोस् भनेर चाहिँ अब यो बाटो हिँड्दा चाहिँ अलिकति राम्रोसँगले हेरविचार गरेर नै अब त्यस्तो नहोस् भनेर नै यो बाटो चाहिँ अलिकति अब बन्द जस्तो।
अच्छा, आज प्लेन लाइनमा पनि हात्ती निक्लिएको थियो भन्ने कुराहरू सुन्नुमा आएको थियो, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, प्लेन लाइनदेखिको यो जुन 34 जुन छ है, प्लेन लाइनदेखिको 34 भित्र नै यो हात्ती जुन 9-10 वटा छ लगभग होइन, त्यो 9-10
हजुर हजुर हजुर। एकछिन एकछिन, के भएको? अच्छा दर्शकबिन, नेटवर्कको समस्या भइरहेछ, त्यसमा हामी क्षमा माग्दैछौँ। के भन्नुहुँदै थियो तपाईँले?
अब जुन प्लेन लाइनदेखिको जुन 34सम्म चाहिँ है त्यहाँ चाहिँ हात्ती चाहिँ एकदमै फैलिएको छ होइन।
प्लेन लाइन, हजुर हजुर। ए लाइभ गर्दैछ एकछिन किन बोल्नुहोस्।
जुन प्लेन ल्यान्डिङको बाटोमा जुन जति पनि हात्तीहरू चाहिँ तपाईँको पुरा फैलिएको छ है।
हजुर हजुर।
डेमा पनि यो जुन मेन बाटो छ नि त्यो बाटै बाटो हात्ती चाहिँ पुरै हिँडिसकेको छ है।
अझ एउटा प्रश्न सोध्नु मन लाग्यो नि, किन यो फरेस्ट विभागका कर्मचारीहरूले दिनमा कतिखेप यहाँनिर ड्युटी गर्छ त्यो भनिदिनुहोस् न।
तपाईँको डेको पनि फुलै गरिरहेको छ, नाइटको तपाईँको अब 8 बजीदेखिको बिहानको मर्निङ टाइमसम्म हुन्छ।
हजुर
डेको पुरै डे 24 घन्टा उहाँहरू लागिरहेको छ है।
हजुर
हामी चाहिँ एउटा JFMC joint forest management committee जुन 52 पोखरी रेन्ज जुन छ है, हाम्रो 34 गाउँको चाहिँ एउटा कमिटी छ, जुन कमिटीले चाहिँ हामी फरेस्ट जति पनि फरेस्टको जति पनि कामहरू हुन्छ, जस्तै तपाईँको यो लकहरू भयो होइन, जुन फरेस्टलाई जुन हानि पार्दाखेरि कोही बेला त्यो हावाहरू आउँछ, जङ्गलहरू जल्छ, हात्ती जस्तै आक्रमणदेखिको बाँच्नुको लागि चाहिँ हामी जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटी र जुन 52 पोखरी रेन्ज छ जुन छ होइन, उहाँहरूसँग चाहिँ हामी मिलेर काम गरिरहेको छु होइन।
हजुर हजुर हजुर
यसोसले गर्दाखेरि चाहिँ एउटा तपाईँहरूको एउटा च्यानल मार्फत चाहिँ हामी तपाईँलाई जनाउन चाहन्छु कि होइन, यो बाटो चाहिँ अलिक दिनको लागि नहेरिदिनुहोस्, किनकि कति बेला जे पनि हुनसक्छ। तपाईँको डेमै यो बाटोबाट हात्तीहरू कुदिरहेको छ, नाइटमा त भन्दै नभनौँ।
हजुर
हामीले लगभग 20-30 वटा सूचना पनि दिइसकेको छु होइन।
हजुर।
दुधे टाइम्सको तर्फबाट होइन सबैलाई हामी लगर टाइम्सलाई पनि हामी सबैलाई सूचना दिन चाहन्छु कि यो बाटो चाहिँ अलिक दिनको लागि तपाईँहरू चाहिँ नहेरिदिनुहोस्, कुनै पनि घटनाहरू चाहिँ घट्न।
साथै लोहागढ टाइम्स पनि। अच्छा, यो लङभ्यू चिया बगान जति पनि यहाँनिर छ नि, त्यो पनि धेरै नै घारी जङ्गल घारी भएछ नि, यसमा के लाग्छ त? लङभ्यू चियाबारीको मालिकको या त प्रबन्धकको ठुलो गल्ती भएको जस्तो लागेको छ नि तपाईँलाई?
अब तपाईँको हेर्नु भने त अब म्यानेजरलाई पनि भनेको भनेको छ, पहिल्यैदेखिको भनेको हो, यो क्लियर गरिदिनु, यो क्लियर गरिदिनु होइन।
हजुर।
यो बाटोमा चाहिँ अब
के अरू गर्दा हुँदैन त यत्रो गर्दाखेरि पनि नेटवर्कको समस्या भइरहेको छ, भन्नु त के भन्नु हुँदै थियो नि तपाईँले?
अब जुन यो बाटोको चाहिँ अब जुन जुन फराइहरू छ होइन, अब तपाईँको चाहिँ यो सोमबारदेखिको चाहिँ अब हुने आशा छ, यो पुरा बाटो क्लियर गर्दै जाने।
हजुर
अब सोमबारदेखिको नै बगान खोलिरहेको छ है।
हजुर हजुर। अच्छा, अन्तिममा सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु, यो बाटो ओहोरदोहोर गर्ने जति पनि है मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अब दर्शकहरूलाई चाहिँ यो भन्न चाहन्छु कि अलिक दिनको लागि चाहिँ तपाईँहरू यो बाटो नहिँडिदिनुहोस् होइन।
हजुर
अलिक दिनको लागि चाहिँ तपाईँहरू यो बाटो नहिँडिदिनुहोस्, एकदमै डरलाग्दो यो।
अहिले त स्कुलहरू सबै छुट्टी छ नि, अब केही दिनमा त स्कुल पनि खोलिने गर्छ, पङ्खाबारी स्कुल विभिन्न स्कुलहरू छ खोलिने गर्छन्, त्यसको लागि चाहिँ के कस्तो सुरक्षा छ साथ गरी विद्यार्थीहरूको लागि चाहिँ?
हजुर हजुर, त्यसको लागि चाहिँ हजुर त्यसको लागि चाहिँ यो अलिक दिनको लागि चाहिँ यो बाटो चाहिँ नहिँडिदिनु। जबसम्म यो बाटो क्लियर हुँदैन तबसम्म यो बाटो चाहिँ नहिँडिदिनु चाहिँ म अनुरोध गर्छु होइन।
हजुर
किनभनेदेखि सोमबारदेखिको तपाईँको यहाँ बगान पनि खोलिँदैछ, यहाँ फाराइको लागि पनि सबै कुरा मिलाएको छ, जति सक्दो सुन्नुमा आइरहेको छ है।
हजुर हजुर
अलिक दिनको लागि चाहिँ तपाईँहरू यो गाडीधुरा जुन बाटो छ, यो दुधे बाटो छ, त्यो बाटो भएर नै अब जानुपर्ने अवस्था जस्तो देखिन्छ।
हजुर।
किनभने जब।
अच्छा, सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छु। यस वक्त फरेस्ट विभागका जो हुनुहुन्थ्यो, एसएमजी जो कर्मचारी हुनुहुन्थ्यो, उहाँले जानकारी गराइसकिएको छ भने जुन चाहिँ लङभ्यू जुन चाहिँ 34 रहेछ, 34को जुन चाहिँ मुख्य जुन चाहिँ बाटो रहेछ, यो बाटोबाट जति पनि गाडीहरू आवाजाही गर्ने गर्थ्यो यो अहिलेको लागि यहाँ बाटो बन्द गर्दैछ। किनभने एउटा जो एक्लो हात्ती रहेछ, त्यो हात्तीको रगरगी एकदमै भएको कारणले गर्दाखेरि केही दिन अघि मात्रै लङभ्यू नयाँ लाइन निवासी एकजनाको मृत्यु भएको थियो हात्तीको काण्डले गर्दाखेरि, हात्तीले गर्दाखेरि एकजना मानिसको मृत्यु भएको थियो भने यसरी नै आजको जुन चाहिँ अपडेट रहेको छ अहिलेको लागि तपाईँलाई जानकारी गराउन चाहन्छु। यो बाटो लङभ्यू दुधेदेखिको 34बाट जाने जुन चाहिँ प्लेन लाइनतर्फ निक्लिने जुन चाहिँ मुख्य बाटो छ, त्यो बाटो अहिलेको लागि बन्द रहेको छ।